म चाहिँ यतिकै हिँडिरहेको थिएँ, तर अब जिया घर जानु पऱ्यो नि। जियाको मम्मी बिरामी भन्दा नि अपरेसन गरेको थियो नि त, अनि यतिकै जान भएन, केही लिएर जानु पऱ्यो भने यो लिएर गयो मलाई त लाज लाग्छ, त्यही नै लिएर गएँ। अब मलाई केही नलगी जान पनि लाज लाग्छ, लगेर जान पनि लाज लाग्छ, पाइँचे गर्न पनि लाज लाग्छ, त्यही म गइरहेको छु। यो चाहिँ मेरो बाटो हो। मैले भर्खर रोड क्रस गरेँ, ओइ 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 गाडीले मलाई करायो, तर म यो चाहिँ भर्खर मलाई गाडीले पिप पिप गऱ्यो, किनभने म बाटोमा बिचमा हिँडिरहेको थिएँ। अनि यो चाहिँ म यहाँनिर पुगेँ। अनि त्यहाँदेखि अब यो बाटोमा धेरै पछि हिँडिरहेको छु। म चाहिँ खासमा जिम गएको हिँडेको केटी, मेरो ब्याग पनि छ पछाडि। अनि मेरो तर अर्कै आफ्नो घर आएपछि काम भएको भएर म घर आएपछि काम गर्न गएको। अनि त्यसमा जियालाई पनि इन्क्लुड गरिरहेको थिएँ मैले। अनि पछि ऊ भर्खर सुतेर उठेर आएछ नि त, अनि मेरै घर हो भने अनि उसको घरमा अहिलेसम्म गएको छैन, त्यो घर नयाँ सरीदेखिको पुरानो घर नेरी छु अहिले। त्यही हो। यो चाहिँ मेरो कलेज हो। मलाई चाहिँ रिजल्ट आएन, त्यही भएर यो कलेज हो भनेर सानले भन्न मन छैन। फेरि फर्केर आउनु पऱ्यो नि, मलाई यो ठाउँ आउनु छैन फेरि फर्केर। अनि त्यही हो, यो ठाउँबाट मलाई पुगिसक्यो। मलाई अब त्यो हुन्छ नि मान्छेहरूलाई फेरि फर्केर कलेज लाइफ स्कुल लाइफ त्यो छैन कि, त्यही भएर यत्तिकै रमाइरहेको छु। प्लिज फेरि नबोलाउ ल, रिजल्टमा सबैजना राम्रो आओस्। यो चाहिँ मेरो पार्किङ एरिया मेरो कलेजको। म त्यसरी हिँड्दै हिँड्दै यसरी आइपुगेँ। अनि ऊ पर म्याक्सी लाएर बस्दाखेरि जिया चाहिँ फुल चाहिँ म हो होइन। अनि पर त्यो खै सुत्केरी आइमा यस्तो भएर बस्दा चाहिँ जिया हो, त्यो जिया हो, जिया रहेछ। त्यो अर्को त्यो फेरि पिङ्कवाला होइन है, अर्को कालो कालो भने चाहिँ फेरि झुक्केलाई दुइटै उडेको नि त, उल्टै दिदी बहिनी जस्तो। यो आन्टी रियल आन्टी यो है, रियल आन्टी। आन्टी तपाईँको अपरेसन गरे भने होइन, तपाईँको अपरेसन गरे
मम्मीको अपरेसन गरे साँच्चीकै जुस सुस बोकेर भेट्न आएर मम्मी।
भालु ओइ उयो काले, ओइ काले तँलाई पिटाउँ। यो नयाँ काले रहेछ, पुरानो काले नि यस्तै थियो जियाको। जियाको सबै काले यस्तै हुने रहेछ। जियाको फेभरेट कलर ब्ल्याक, त्यो भएर उसको सबै संसारै ब्ल्याक रहेछ। यहाँ आइज माथि ल, ज्ञानी हुनुपर्छ है त, ल ज्ञानी बल्ल। जिया, हाई जिया,
हाई एन्जिला।
के छ साथी? नमस्ते नमस्ते साथी, न साथी नमस्ते नमस्ते ढोकदिया।
नमस्ते साथी। नमस्ते।
अनि कति पछि भेटेँ के हो?
ल गाइज, हामी चाहिँ रेडी भएर निस्किसक्यौँ है।
लाज लाग्यो नि।
हामी सब रेडी भएर निस्किसक्यौँ, अब हामी बजार जाँदैछौँ।
म चाहिँ रेडी भएर नि खुसी हेरेर निस्केर नि सही भइसक्यो।
आज चाहिँ ऊ चाहिँ अघि नै रेडी भएर निस्केको, म चाहिँ अब रेडी भएर निस्किँदैछु होइन। अनि मेरो आज काम एन्जिला एकदम गुड फ्रेन्ड हो गाइज होइन।
आमा आयो। त्यो घर चाहिँ मैले बेचिदिएको एउटा गरिब दुखीलाई। यो चाहिँ मेरो घर थियो पहिला, अनि मैले बेचिदिएको, त्यही हो। अनि तिमी भन्दा के छ तिमी?
अरू सब ठिक छ।
ए
दुखीलाई पनि किन पैसा ऋण दिएको थिएँ, फिर्ता दिएन।
जसले ऊ तिमीलाई त मैले ऋण दिएको थिएँ, ओइ ऋण बाँकी छ अझै मेरो निकाल त, 43 लाख बाँकी छ, 43।
तर अब अटो आउँछ गाइज, अनि अटो चढेर हामी पहिला सुरुमा खाजा खान जान्छौँ। पहिला पेट पूजा फिर काम दूजा।
अँ कि पहिला सुरु कहाँ खाना जाने डिस्कसन गरौँ न त।
हुक्का गार्डन जाने।
हुक्का गार्डन जाने, त्यो फेरि अलिक टाढा, खालि नजिकवाला आसपास एरिया।
हुक्का गार्डन भने ऊ त्यही त हो नि कि शीतल महल चोकमै।
ए त्यो ए अँ अँ अनि त्यहाँबाट अनि त्यहीँबाट ओर्लेर अनि ब्याङ्क हुँदै अनि त्यहाँ सिलिन्डर हुँदै, ओहो ल है ल।
सबै हुँदै होइन त्यहाँ जाने भयो।
ऊ चाहिँ जिया नि हामी चाहिँ अब चढेर अब चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि खाजा खानु।
गाइज, हामीलाई चाहिँ बार्गेनिङ खाएर भएन नि हामीलाई।
हामीले 10 रुपियाँ डिस्काउन्ट पायौँ।
20 हो।
ए 20 रुपियाँको अब हामी के खान्छौँ देखाउँछौँ।
20 रुपियाँको हामीले ढुकुटी किनेर खान्छौँ, 5 रुपियाँको दुइटा चक्लेट खान्छौँ, एक्लेयर्स होला, मिठो होला।
अनि 10 रुपियाँ फिर्ता आउँछ होला चाहिँ।
10 रुपियाँ फिर्ता आउँछ, हामी बिरामीतिर होइन होइन, पियो खाने त्यो दुइटा गर्मी छ, गर्मी छ, पियो खान्छौँ होइन, त्यही हो।
अनि 5 रुपियाँ ल गर्मी बढ्दैछ सानो, पियो खाऊ। छ बाई बाई। बाल्दैन तिनीहरू पनि मसँग जान खान्छ।
ल गाइज, हामी चाहिँ अब हुक्का गार्डनतिर लाग्यौँ है, हुक्का गार्डन जाँदैछौँ। अनि त्यसपछि
जिया दिदीको ल भ्लग स्टार्ट।
भयो गाइज, भ्लग स्टार्ट भयो।
ल हाम्रो चाहिँ एउटा अर्डर आयो, बफेलो विङ्स भन्यो तर चिकनको खुट्टा कम्प्लेन गर्नु पऱ्यो है अब गएर।
अनि हाम्रो चाहिँ बफेलो विङ्स आयो, एन्सिलाले अर्डर गर्यो है। यो एकदमै फेक हो है, यो न्युजहरू हल्ला नसुन्नु, यो बफेलोको हुँदैन, जहिले चिकनकै आउँछ।
अँ त्यही भएर सबैजना कमेन्ट बनाएर मैले अर्डर गरेको थिएँ।
तपाईँहरूलाई देखाउनलाई भनेर हामीले अर्डर गरेको।
नभए हामी त्यस्तो बफेलो विङ्स खाने केटी होइन रे। चाहिँ हाम्रो बर्गर आएको छ, यो सक्यो हाम्रो एकदम डेन्जरवाला सक्यो। अब यसको
ल यो सक्यो अनि यो आयो होला भयो।
गाइस अब चाहिँ हाम्रो अब अनुहार देखाउने, मुख मात्रै देख्ने हो कि?
भएन कि मेरो अनुहारै देखेन कि कस्तो रहेछ।
अनुहार त कसैको देखाएन नि, ल मुख मात्रै देखाउने हो। अब हामी के गर्न नि भन न,
ल गाइज, हामी चाहिँ बर्गर कसले ठुलो बाइट हान्छ भनेर च्यालेन्ज गर्न लाग्छौँ होइन, त्यही भएर 1 2 3 ल।
जुन चाहिँ जियाले जित्छ। मैले निकालेँ है मुखबाट।
मिठो हुन्छ
के?
निस्केको अहिले खाएको चाहिँ हो कि।
त्यही भएर निस्क्यो नि, मैले दिन्छु।
त्यो पात जहिले उहाँ छिरेकै थिएन।
त्यही किन दुईचोटि हालेको त? एकचोटि हालेको नि त, वान बाइट थियो नि त।
एकचोटिमा
झुटुवा, मैले दिइसकेँ। सकेँ। अनि एज अलवेज यो चाहिँ मैले
अनि अझै बर्गर खाएन, मैले चाहिँ क्लियर गरेर खाइ चपाउँदैछु अहिलेसम्म।
अब यस्तो हो कि अब हेर, अन्न भनेको पछिसम्म नै काम लाग्छ होइन। म पछि झिँगा, म पछि अर्को जुनीमा झिँगा सिँगा भएर जन्मेँ भने म यही खान्छु होला कि हुन्छ नि।
त्यो भएर राखेको पछि खाने भनेर।
अहिलेको झिँगाहरूलाई दिएको कि पछि झिँगाहरू मान्छे होला नि, म झिँगा होला, केही होला नि। त्यो यहाँ पानी परेको थियो अनि अहिले चाहिँ पानी रोकेको। अब हामी हाम्रो घर आएपछि सपिङ गर्नु हाम्रो यो अहिले रासन पानी लिनु, रासन पानी।
रासन पानी ल खा चपाइसकेको छैन, मैले बोल्ने फुर्सदै पाएन, चबाउँदा चबाउँदा।
अझै खाना जानु मलाई त के खानु छ भन्दाखेरि मलाई चाहिँ कस्तो आलु निम्की, आलु निम्की होइन, गिलो चटपटे कस्तो खानु मन थियो कि जाने साथी पाएको थिइनँ, अनि पाएँ, खुसी लाग्यो। जाउँ साथी, पानी खाएको साथी? त्यसले पानी खान्छ, म नि खान्छु।
छ्या, अब जुठो हालेर बोतलमा यस्तो फोहोरी नहुनु, पानी बोतलमा खाँदाखेरि अलग्ग खानु, ग्लासमा हालेर खानु, जुठो हालेर खानु मन छ भने।
ए मेरो साथीले खाइसक्यो नि त, अब कसले खान्छ त?
साथी एकदम फोहोरी रहेछ गाइस। बोतलमा आमा जुठो पनि यस्तो वाला खाइरहेको पानी।
यस्तो हो गाइज। अब हामी निस्किसकेको छौँ।
मैले चाहिँ होइन के भन्छ अरे टिप्स दिएको 10 रुपियाँ, सायद चक्लेट पनि आउँदैन राखेको तिमीले भनेर दियो मलाई चाहिँ।
योभन्दा बढी दिने औकात छैन भन्दै फर्क्यो चाहिँ।
मैले योभन्दा बढी दिने औकात छैन, नराख्नु भए नराख, मैले लिन्छु, चक्लेट किनेर खान्छु भनेर लिएँ यताबाट।
फेरि जिन्दगी फर्स्ट टाइम टिप्स दिएको जस्तै के लिएन, किन तँलाई उल्टै 50 रुपियाँ दिएर पठाउनु पर्ने कि
त्यो पनि लिएन, मलाई उल्टै हेरिदिएर कि तैँले बरु अझै 10 रुपियाँ
पानी परेर
गएँ।
ये मौसम की बारिस हुने होला। गाइस, हामी चाहिँ पानीमा भिज्दै भिज्दै सङ्घर्ष गरेर भयो हाम्रो ब्याङ्क
च्याप्प पनि नभिज्ने गरी
यसो भिज्यो है मलाई कि। अब चाहिँ हामी छिर्दैछौँ है गाइस।
पानी पऱ्यो।
म पुस्छु पहिला चाहिँ क्यामेरा।
एटिएम तिमीलाई दिइसकेँ है मैले।
अँ, मसँगै छ। अब चाहिँ यहाँबाट हामी म छिरिसकेँ नाइ गाइस, मैले चाहिँ पैसा निकालिरहेको छु, अझै निस्किरह मेरो।
म छिटो
ल लास्ट निस्क्यो।
यसको चाहिँ के
त्यसपछि यति हो मेरो आजको खर्च।
भर्खरको भर्खर एन्टीलाई
रासनको लागि सिलिन्डर भर्न आएको यहाँनिर। के गर्नु, खानै पर्यो,
रासन लिएर मात्र हुँदैन, पकाउन पनि पऱ्यो होइन, त्यही भएर दाइ कोही पनि छैन यार यहाँ चाहिँ, प्र्याङ्क हान्ने यार।
त्यही पकाउनै पर्यो। डङडङ मिन यहाँ बोकेर लग्छु। आउनुहोस् न, सुन्नुहोस् न, मान्छे नै होइन रहेछ यहाँको। यहाँ नाम लेखाएर गइदियो। त्यो यहाँनिर काम गर्न बसेछ।
उयो एउटा हो कि दुइटा हो, एउटै होला है।
त्यही हो गाइस, अझै रासन पानी लिने, खानेकुरा लिने, अनि त्यसपछि चटपटे खाने, अनि आलु निम्की खाने, के के खाने जाने। यत्रो पानी परेको थियो नि, कत्रो गर्मी भएको।
आएर अनि फेरि सामान लिएर जानुपर्छ, त्यो सामानहरू लिएर। अनि यहाँ चाहिँ दाइ हुनुहुन्छ, अनि दाइले पुऱ्याइदिनुहुन्छ सामानहरू चाहिँ घरसम्म। तर यहाँबाट चाहिँ अब अरू पनि सामानहरू
हाई गाइस, चटपटेवाला चाहिँ पोस्टपोन भएको छ हाम्रो। सन्डे भनेको छ, सन्डे उसले कसम खाउ छिटो, म त पत्ता
चटपटेको प्लान पनि सन्डे भइसक्यो। कसम कसम हे कसम हे कसम तुम्हें प्यार की है कसम।
ल उसले उसको प्यार की कसम खाएछ है, उसले सन्डे चाहिँ खाने।
अब सन्डे चाहिँ हामी उता जान्छ।
तर अहिले खासै खान मन छैन, त्यही के अरे भोक चाहिँ लागेन, तर मन चाहिँ छ, भोक चाहिँ लागेन, भोक चाहिँ लागेन।
अहिले मन चाहिँ छ तर भोक लागेन, पेट भरिरहेको कि त अहिले त्यो चटर मटरै हामीले अब त्यो त्यस्तो केही पनि सादा खाएको भए चाहिँ हामीलाई चटपटे खाने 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 हुन्थ्यो होला होइन, तर हामीले पिरो अमिलो नै खाएको कि अहिले पनि होइन।
अँ अँ त्यही हो। अब तरकारी फलफुल सलफुल चना मटर केरो सेरो हेर्नु जानु हो। यहाँ कत्रो बाढी आएछ।
अनि अब त्यो त्यही लिएर चाहिँ अनि हामी त्यो पहिला उता स्कुल रोड जाउँ होइन, त्यो चस्मावाला खुलेर छ भने खुलेर छ, न त्यहाँबाट खुबे गरी छिरेर
अँ अनि तर स्कुल रोडमा जहाँसम्म लाग्छ चस्मा मैले चाहिँ देखेको छैन, किनभने म हरेक दिन त्यो बाटोको एउटा एउटा बोर्ड हेरी हेरी हिँड्ने केटी हो, त्यही भएर।
अहिले नयाँ खुलेको कि उसले, तर अहिले चाहिँ हेरेर रहेछ किनकि अहिले भर्खर अस्ति भर्खर खुलेको एउटा नयाँ।
त्यसो भए चाहिँ हुनसक्छ रातोरात केही चमत्कार भयो कि के थाहा, आँखा झिमिक केही आयो कि के थाहा।
अनि हामी अब हो त्यही भएको हो हुन चाहिँ, तर अब उसलाई थाहा छैन।
त्यो जमाना कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो देशमा केही भइरहेछ।
अनि ऊ चाहिँ एकदमै छोत्रो भइसक्यो, हाम्रो देश नयाँ भइसक्यो होइन, त्यही भएर उसलाई खासै केही पनि थाहा छैन, तर छन चाहिँ छ नयाँ। अनि त्यही भएर अब त्यहाँ जाउँ अनि चस्माको सोधौँ, अनि अब हुन्छ भन्यो भने गरौँ, हुँदैन भन्यो भने जाउँ। अनि
हातै गल्ने गरी बोल्दो रहेछ यार। अब चाहिँ हामी चस्मा घर आएको छौँ आई अप्टिक्समा। अनि यो चाहिँ हाम्रो स्कुल रोड, यहाँ चाहिँ मान्छेहरूको सिपी भइरहेको छ। अनि हामी चाहिँ यहाँ चस्मा गरिरहेको छौँ। त्यो चस्मा छ अनि मान्छे चाहिँ उयो छ, अनि उसको चाहिँ चेन्ज गर्न लगाएको। अनि बबालमा पनि हामीलाई चाहिँ मान्छेहरूले देख्नै नपाए जस्तो कति सिटी र यो प्यापा र फुपू बजाएको हुन्।
म भने केटी भनेपछि चाहिँ यो छोरा मान्छेको जात लाग्छ कि। अघि नै मैले त्यही भन्नु लागेको थिएँ, भिडियो बनाउनु लागेको थिएँ, एन्जेलाले मलाई डिस्टर्ब गरेँ।
त्यही दौरान अच्छा होइन झुटी, चल झुटी।
मान्छे अलिकति होइन नराम्री भएर हिँड्यो भने चाहिँ छ्या कस्तो फुच्री भनेर हेर्छ, राम्री भएर हिँड्यो भने ओहो कस्तो राम्री भनेर हेर्छ।
ल
हिँड्ने चाहिँ कसरी के छोरी मान्छेको चाहिँ के राइट टु फ्रिडम छैन भनेर दियो। अनि अब चाहिँ हामी यहाँ चटपटी खान जाँदैछौँ। यहाँको चटपटी चाहिँ एकदम चलेकोवाला हो हेटौँडामा।
यो चाहिँ तिम्रोबाट आजदेखिको स्टार्ट गर जस्तो याद हाल्ने।
हाल्ने त धेरै नहाल्ने के हाल्ने बेलुका फेरि
किनभने बिहान गाह्रो हुन्छ। साँझ परेपछि नि लैलै गाह्रो हुन्छ टोइलेटमा, छिस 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 गर्दै मजामा।
पछि लैलै याद के अरे
यता छिस छिसले गर्दा कति सजिलो भयो नि, कति मजा आउँछ। कहिले यस्तो पिरो अमिलो चट्ट धेरै खाए बेला।
त्यो छरिरह्यो भने गु पनि आइरहन्छ, चिसो पनि भइरहन्छ, अनि पोल्ला नि पोल्दैन।
ए ल
फाइदा हो होइन।
ल फेरि नमस्ते स्टार्ट।
अनि त्यही हो, नमस्ते। अब हामी भन्न गइरहेको छौँ टोइलेटमा जेट स्प्रेले गर्दाखेरि हामीलाई मान्छेको लाइफलाई कति सजिलो बनाएको भनेर।
ल एडभान्टेज
कहिलेकाहीँ चाहिँ हामीले एकदमै पिरो खाएको बेलामा होइन, अब अनि हामीले कहिलेकाहीँ टोइलेट जाँदा अब हामीले कहिलेकाहीँ एकदम पिरो करेन्ट सरेन्ट खायौँ भने, चटपट सटपट पिरो खालको खायौँ भने चाहिँ होइन, छोला सोला खायो भने त्यो लास्टै पोल्छ नि त।
छोला।
अनि त्यो बेला चाहिँ जेट स्प्रे हानिरह्यो भने गु पनि आइरहन्छ। अनि त्यो चिसोले गर्दाखेरि हामीलाई धेरै पोल्दैन, अलिकति कम हुन्छ पोल्नलाई, त्यो भयो एउटा फाइदा होइन।
अनि कहिले मलाई चाहिँ आउँदै आउँदैन कि, तर बिहान बिहान गर्नु त पर्छ नि त मलाई। अनि त्यो बेला त्यो गरिरहने आइरहन्छ, त्यो आएको थाहा हुँदैन, सकिसक्यो भने थाहा नै हुँदैन।
चिसो चिसो भइरहन्छ नि, चिसोले गर्दाखेरि निकाल्छ।
हाम्रो चटपटे चाहिँ आयो। यस्तो यस्तो हावा डिस्कसन गर्दा चटपटे आयो।
चटपटी खाऊँ अनि बल्ल डिस्कस गरौँ यस्तो खानाको बारेमा।
ल यत्रो ठुलो कोक खान्छौँ, यत्रो ठुलो यो कोक, यत्रो ठुलो छ नि, यत्रो ठुलो यत्रो छ यो सिनेमेटिक लिन्छ है त्यसको चाहिँ म यस्तो यत्रो ठुलो छ कि यो,
यो त सानो देखे पनि लास्टै ठुलो भयो। प्रमोसन चाहिँ गरेको होइन है कोकले।
तर त्यही ठुलो छ भने देखाउनु खोज्छ कि खान सक्छ मलाई त।
सक्छौँ
कति दिनलाई पुग्ला यो?
एक हप्ता।
ल पानी खाइरह, म चाहिँ कोक खाइरहेको छु।
उसले खायो नि त।
उसले नि अब कोक खायो, मैले अब पानी खान्छु। ए राम्रो भन्न खोजेको
लास्टै लास्टै लेम जोक हान्छ एन्जेलाले।
डल्लो खुर्सानी एउटै हाले होइन, त्यो पिरो उयो खुर्सानी चाहिँ पाऊ।
मैले जोक हाल्नै खोजेको थिइनँ, झुकेर जोक भयो, यो बिजोक भयो कि
त्यहाँ बिजोक पनि थिएन फेरि हावावाला जोक हान्नु खोज्यो, बिजोक भयो एन्जेलाको चाहिँ भर्खरै।
त्यही।
म त खान्न।
तर केही छैन, म उसले म कोक खाइरहेको छु, उसले पानी खाइरहेको छ, मलाई पनि प्रपर हाल्न सक्छ।
यस्तो पिरो भइरहेको छ अनि खाएर के पोल्लो हाट्नु भयो। तपाईँले किन पिरो हाल्नु भयो?
50। हाई गाइज, ल हाई गाइज, अब चाहिँ हामी फलफुल लिन लागेको, किनभने हामी यस्तो जङ्क फुड खाए पनि फेरि हेल्दी फुड पनि खान्छौँ नि।
अहिले फलफुल लिएर फिर्ता आयो भने चाहिँ
उसले खाँदैन होला, तर मैले चाहिँ खान्छु घरमा।
फलफुल लिएर चाहिँ फेरि मै गएको है गाइस।
होइन ऊ जान्ला, तर मैले नर्मली घरमा पनि फलफुल खान्छु। अरू हाम्रो एजको बच्चाहरूले खाँदैन, त्यही भएर मेरो एजको बच्चाहरू फलफुल खानुपर्छ। म दिनको एउटा केरा खान्छु, अनि त्यसपछि स्याउ एउटा खान्छु, नभए कहिले आदि खान्छु। स्याउ चाहिँ मलाई फेरि खासै खान मन लाग्दैन, केरा नि
साथीको पसल थियो गाइज, हामी जतिखेर नि आऊ है आऊ है गरेर हुन्थ्यो, तर कहिले पनि आएन, म पनि ऊ पनि आएन होला।
तर म आउँदिनँ थिएँ।
कसको
को साथी नि नाम भन्छु, तेरो पसल किन आउनु भयो, तेरो पसल किन हो, तैँले फ्रीमा दिन्थिस् र पागल। हाम्रो साथीले त साथी कहिले थिएनस् बुझिस्?
होइन, कुनै बेलामा थियो क्या फ्रेन्ड हाम्रो भर्खर भर्खर त्यो सेक्सनमा छिर्दाखेरि।
थिएन थिएन छानेको।
अलिक हटाउ।
आइ
अब चाहिँ मेरो खास बोले
छैन साइड आऊ है।
ल गाइस, अब चाहिँ एन्जेला जाँदैछ है घर। अनि अब चाहिँ हामी छुट्टिने टाइम हुँदैछ, सो अब चाहिँ बाई गर्दैछौँ एकअर्कालाई।
ल बाई बाई, ल bye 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 bye.
Bye bye bye
के हो ल By.
bye bye.
उयो मयुरी रहेछ कि त्यही प्र्याङ्क थियो, हामी लास्टमा सँगै चढ्यौँ।
आयो। ल बाई बाई
ल bye guys, thank you for watching.
bye. आजको लागि यति नै, बाँकी फेरि अग्लो एपिसोडमा
बाँकी अब म एक्लै भने त बनाउँदिनँ, फेरि पछि कहीँ गयौँ केही भयो भने बनाउँछु, कोहीसँग गयो भने।
आइतबार बनाउँला अब होइन, आइतबार हामी फेरि घुम्न जाँदैछौँ।
एक्लैको मेरो भिडियो यति छोटो हुन्छ, यति छोटो हुन्छ, लास्टै छोटो हुन्छ, अनि म बनाउँदै छोडिदिएको।
सिधै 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 यता तलतिर दाइ।
यता यता यतापट्टि नलपुरको गाडी चढ्ने ठाउँनिर। बाँधिएकी।